नमस्कार साथीहरू, एआई पाठशालाको यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, के तपाई कहिल्यै सोच्नु भएको छ किन हाम्रो जीवनमा भाग्य सधैँ पर पर जस्तो लाग्छ? हामी अक्सर सोच्दछौं, मेरो भाग्य किन मेरो साथमा छैन, किन सधैँ मलाई दुःख मात्र हुन्छ? तर के तपाईलाई थाहा छ, भाग्य चुपचाप बदलिँदैन। भाग्य परिवर्तन हुनु अघि जीवनले संकेत दिन्छ। ती संकेत चिन्न सक्नेहरूले मात्र आफ्नो जीवनलाई नयाँ दिशा दिन सक्छन्। आज म तपाईहरूलाई त्यस्तै एउटा कथा सुनाउन गइरहेको छु जसले तपाईको सोच बदल्नेछ। काठमाडौँको गङ्गबु बस पार्कको कुरा थियो। त्यही बस पार्कमा एउटा भिखारी बस्दथ्यो जसको नाम थियो आनन्द। आनन्दसँग न त परिवार थियो न त उसको सपना। ऊ दिनभर यात्रुहरूसँग भिक्षा माग्थ्यो र त्यही पैसाले पेट पाल्थ्यो। एक दिन ऊ यात्रुहरूसँग भिक्षा माग्दै गर्दा उसँगै बस पार्कमा एउटा राम्रो सुट लगाएको, उचाइमा अग्लो र सशक्त देखिने व्यक्ति आएर बसे। आनन्दले सोच्यो, यो मान्छे साह्रै धनी देखिन्छ, उसलाई माग्दा धेरै पैसा पाइनेछ। ऊ साहसी भएर अगाडि बढ्यो र भिक्षा माग्न थाल्यो। त्यो धनी मानिसले हाँस्दै भन्यो, तिमी सधैँ माग्छौ, के तिमीले कहिल्यै कसैलाई केही दिएको छौ? आनन्दले झट्ट जवाफ दियो, साहेब, म त भिखारी, म कसलाई दिने, मेरो त केही छैन। त्यो मानिस मुस्कुराउँदै भन्छ, जब तिमीले अरूलाई दिन सक्दैनौ भने म तिमीलाई केही दिन सक्दैन। म व्यापारी हो र यो संसार लेनदेनको नियममा चल्छ। तिमीले केही दिन सक्यौ भने मात्र तिमीले केही पाउन सक्छौ। त्यो कुरा भनी उसले आफ्नो गाडी चढ्यो र बाटो लाग्यो। त्यो रात आनन्दको निद्रा लागेन। त्यो व्यक्तिको कुरा उसको दिमागमा गड्यो। उसले सोच्न थाल्यो, मैले कहिल्यै कसैलाई केही दिएको छैन, त्यसैले मलाई अरूले पनि केही दिन चाहँदैनन्। तर म त भिखारी, मसँग दिनलाई केही छैन। 3 दिनसम्म ऊ यही सोच्दै बसिरह्यो। एक दिन बस पार्कको छेउमा फूलको बगैँचामा उसको नजर पर्यो। बगैँचाका रातो गुलाब, सेतो चमेली र पहेँलो सूर्यमुखी फूलले उसको मन छोयो। ऊ सोच्न थाल्यो, म ती फूल टिपेर यात्रुहरूलाई दिन सक्छु। यदि कसैले मलाई भिक्षा दिन्छ भने म पनि फूल दिएर खुसी दिन सक्छु। ऊ खुसी भयो र फूल टिपेर यात्रुहरूलाई दिन थाल्यो। जब कोही भिक्षा दिन्थ्यो, ऊ फूल दिन्थ्यो। फूल पाएका यात्रु खुसी हुन्थे। केही दिनमै उसले राम्रो पैसा पाउन लाग्यो। उसको काम चर्चित भयो। धेरै मानिस उसलाई भेट्न आउँथे। ऊ प्रफुल्लित थियो। एक दिन फेरि त्यही धनी मानिस फर्केर आयो। आनन्दले भने, आज म हजुरलाई फूल दिन सक्छु। हजुरले मलाई केही दिए भने यो मेरो लेनदेनको सम्मान हुनेछ। त्यो मानिसले हाँस्दै भने, तिमी अब भिखारी होइनौ, तिमी व्यापारी भएका छौ। त्यस दिन आनन्दले निर्णय गर्यो, म अब जीवनभर भिखारी बनेर बस्दिन, म व्यापारी बन्छु। उसले टिपेर ल्याएका फूलहरू बेच्न थाल्यो। दिन प्रतिदिन ऊ फूलको व्यापारी बन्यो। उसका फूलहरू बजारमा निकै प्रख्यात भए। 8 महिनापछि त्यही बस पार्कमा त्यो धनी व्यापारी फेरि भेटिन्छ। यसपटक आनन्द फूलहरूको व्यावसायिक यात्रा गर्न जान लागेका थिए। आनन्दले उसलाई भन्यो, तपाईले मलाई केवल लेनदेनको नियम मात्र सिकाउनु भएको थिएन, तपाईले मलाई मेरो साँचो क्षमता पनि देखाउनुभयो। अब म केवल भिखारी होइन, म एक सफल व्यापारी हुँ। साथीहरू, यस कथाले जीवनको एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। जीवनमा लेनदेन र सकारात्मक सोचको महत्त्व धेरै छ। जबसम्म हामी अरूलाई केही दिन सक्दैनौँ, हामीसँग केही आउने छैन। हामीले सोच बदल्न सक्यौँ भने हाम्रो भाग्य बदल्न समय लाग्दैन। आफ्नो आत्मविश्वासलाई जागृत पार्नुहोस्। यही सोचले तपाईलाई जीवनको हरेक सफलताको चाबी दिन सक्छ। धेरै धन्यवाद। यदि यो कथा तपाईलाई मन पर्यो भने कृपया लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र एआई पाठशालालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईको एउटा समर्थनले हामीलाई अझ उत्कृष्ट कथा बनाउन प्रेरित गर्नेछ।